साथीहरू, आज तपाईँहरूलाई एकदम हरियो परियो नयाँ ठाउँमा ल्याएको छु। देश विदेशमा रहनु हुने साथीभाइहरूले एकदम डाँडाकाँडा हरियो वन जङ्गल चाहिँ हेर्नु रुचाउनुहुन्छ होइन। सो उहाँहरूकै लागि भनेर नेपालदेखि बाहिर बस्नुहुने जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सब्सक्राइबरको लागि यति राम्रो ठाउँ हेभन डाँडा। लगातार 2 हप्ता पानी परेकोले बाटो नि मेटिसकेछ, पुरै बाघ भालुको छापहरू देखिन थाल्दा है। एटाक हान्लाई ओ खुकुरी निकालेको छैन?
निकालेछ।
खुकुरी कहाँ छ? आएर बिचकोलाई घाँटीमा पक्रिहाल्यो भने पनि नडराइकन आउने है।
मार हान्ने गुरुसी।
मार हान्नुपर्छ, खतरा छ जङ्गल।
यस्तो अट्याक जुगाले।
आहा, यो यस्तो के हो, सिमी जस्तो ठुलो पनि यो?
कौसे।
साँच्चीकै हेवा नै छ नि यार डाँडा त। लौरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म एकदमै रमाइलो ठाउँ हेभन डाँडामा आइपुगिसकेको छु। यहाँहरू सम्पूर्णलाई प्रकाश मोक्तान भ्लग युट्युब च्यानलमा स्वागतम छ। जो जो नयाँ हुनुहुन्छ प्रकाश मोक्तान भ्लग च्यानल सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूकोमा नोटिफिकेसन बेल आइकनमा अन गर्न नभुल्नुहोला, ताकि तपाईँहरूकोमा मैले भिडियो अपलोड गर्नु बित्तिकै सबभन्दा पहिले नोटिफिकेसनको साथमा हजुरहरूले भिडियो हेर्नु पाओस्। आमा क्या मिठो पक्रेछ यार यसले, हन्ट गरिहालेछ नि त, ऱ्याट हन्ट। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ फ्रम काठमाडौँ। आज चाहिँ हामी गाउँतिर जाँदैछौँ, हामी जङ्गल हुँदै एकदम रमाइलो ठाउँमा जाँदैछौँ होइन, हेभन डाँडा भन्ने ठाउँमा जाँदैछौँ। त्यो चाहिँ एकदम स्वर्गै छ, पृथ्वीको स्वर्गै भन्दा कम नहोला होइन। एकदम रमाइलो ठाउँमा जाँदैछौँ। तपाईँहरूले यहाँ मेरो पछाडि देख्दै हुनुहुन्छ घन्टी फुल। तपाईँहरूकोतिर के फुल भन्छ होइन, हाम्रोतिर चाहिँ यसलाई घन्टी फुल भन्छ होइन। बवाल छ यो, कता कता हो ए आमा, यहाँ त भमराहरू मौरीहरू बसेको हुन्थ्यो, यहाँ चाहिँ रहन्छ अहिले, टोक्छ फेरि। एकदम रमाइलो ठाउँ रहेछ, सुन्दर सुन्दर शान्त शीतल होइन, बबाल है।
बबाल गुरु, कुरा नगरौँ,
कुरै नगरौँ है।
हजुर। अर्ग्यानिक फुल गुरु बबाल छ।
ल साथीहरू, हाम्रो यो साथीहरूको खेतबारी हो यो। अहिले चाहिँ यो हाम्रो साथीहरूको खेत चाहिँ एकदम हरियै भइसकेको छ, धान रोपेर होइन। गाउँघरमा यसरी हरियाली छाइसक्यो। असार 15 अब कटेर साउन लाग्न आँटेछ। साउन सङ्क्रान्तिको अब पुरा रोटी बनतरुल घरतरुल खाने बेला आइसक्यो। आज चाहिँ हामी जाँदैछौँ हाम्रो साथीहरूको गाउँघरतिर। साह्रै रमाइलो ठाउँ छ, हरियाली, खोला बगेको आवाज सुनिराखिएको छ होइन, एकदम I fresh, साह्रै राम्रो ठाउँ। मकै पनि अब यहाँ भर्खर जुङ्गा लाग्दैछ यहाँ। यहाँ अब टमाटर प्रोडक्ट है, आफ्नै घरको अर्ग्यानिक, यसरी यहाँ आफ्नै घरको एकदम मिठो हुन्छ यहाँको चाहिँ, हेल्दी खानेकुराहरू। ए टमाटर खेती यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, कस्तो रमाइलो छ ठाउँ। यो जङ्गल काटेर चाहिँ हामी अगाडि जान्छौँ हामी। यो चाहिँ खेतमा जाने कुलो है साथीहरू, यति ठुलो कुलो छ होइन, पानी पर्याप्त छ, मजाले खेतमा यतिको पानीले पुगिहाल्छ। अबे खरी जुका कत्रो ठुलो जुका हौ, सला रावण मलाई खानुलाई अगाडि बढ्दैछस्, मेरो मान्छेको गन्ध थाहा भएर आएको यो। लगातार 2 हप्ता पानी परेकोले बाटो नि मेटिसकेछ, पुरै बाघ भालुको छापहरू देखिन थाल्दा है। एटाक हान्लाई ओ खुकुरी निकालेको छैन?
निकालेछ।
खुकुरी कहाँ छ? आएर बिचकोलाई घाँटीमा पक्रिहाल्यो भने पनि नडराइकन आउने है।
मार हान्ने गुरुसी।
मार हान्नुपर्छ, जङ्गली जनावरबाट हान्नु त भएन जनावरलाई त होइन, सुरक्षा सेल्फ डिफेन्सको लागि बोकेको छौँ साथी हो।
सेल्फ डिफेन्स,
खतरा छ जङ्गल। म पछाडि परेँ फेरि।
पहिला पहिला भेट्छु।
पछाडिको मान्छेलाई यसो फर्केर हेर्ने है, फेरि पछाडिकोलाई तानेर लग्ला, लगेकै बनाउला।
रोजा सर रेल कमान्डो ट्रेनिङ भन्ने के हो के गुरु?
बाबा ठुलो खालको हिउँदे सिबी हो यो। आमामामा के हो यो? के हो साथी हो? कसरी खानुहुन्छ यो? खानुहुन्छ? खानुहुन्छ यो? कसरी खानु?
यो यस्तो के हो, सिमी जस्तो ठुलो पनि यो काउसे भन्छ?
काउसे। अँ काउसे।
के खानु मिल्छ यो?
खाना मिल्छ भित्रको केटा।
भित्रको निकालेर लगाउँ त झोलामा हालेर चिलाउँछ
अँ भित्र। अँ नलाग्नु। अँ एकदम।
के बाहिरकोले चिलाउने?
अँ बाहिरकोले यसको जुस हुन्छ अनि चिलाउँछ।
यस्तो हुँदो रहेछ यो। यो भित्रको चाहिँ खानु मिल्छ अरे क्या। आम्मामा है,
बवाल
ए सिबी जस्तै रहेछ क्या। ल गाइस, चिन्ने हुने सबैले चिन्नु हुनेले चाहिँ कमेन्ट छोडिदिनु होला यो के हो, खान मिल्ने नमिल्ने होइन? होइन प्रवीण?
हो गुरु।
ल लागौँ।
यस्तो अट्याक जुगाले।
आहा, ल निकाल निकाल सालालाई देखाउ यहाँ। नहलाउ नहलाउ, खस्यो।
ओ कहाँ खस्यो?
सिक्स प्याक मन परायो क्या हो तिम्रो है?
छैन गुरु।
यता हेर, सिक्स प्याक मन परायो।
ओके गाइस होइन, हामी चाहिँ अब फाइनली स्विजरल्यान्ड पार्कमा आइसकेका छौँ। अब हामी चाहिँ अब हेभन डाँडाको लागि केही यात्रा गर्नुपर्ने हुन्छ। त्यसको लागि अब त्यही 10-15 मिनट लाग्नेछ होइन। अब बाँकीको भ्लग चाहिँ त्यहाँ गएर।
आमा हेर सानो बच्चाहरू। आमामा हेभनमा आइएछ नि त है। हामी जाने चाहिँ अब त्यो डाँडा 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 हुँदै उकालो हुँदै हो पर घर देखिँदैछ नि, पर त्यो घरदेखि माथितिर डाँडा उ तिसोहरू देखिँदैछ नि, त्यो जङ्गलै मुनि हो।
हजुर रातो घर। हजुर
अब पुगिहाल्यौँ। साँच्चीकै हेभनै छ नि यार डाँडा त
कति कुकुर हो त्यहाँ त माको तर छाउरो पनि छ क्यारे गुरु।
छ। ल साथीहरू, आज तपाईँहरूलाई एकदम हरियो परियो नयाँ ठाउँमा ल्याएको छु। देश विदेशमा रहनु हुने साथीभाइहरूले एकदम डाँडा काँडा हरियो वन जङ्गल चाहिँ हेर्नु रुचाउनुहुन्छ होइन। सो उहाँहरूकै लागि भनेर नेपालदेखि बाहिर बस्नुहुने जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण सब्सक्राइबरको लागि यति राम्रो ठाउँ हेभन डाँडा, यहाँ गएर हामी एकदम बबाल मिठो खानेकुरा बनाएर खानेछौँ। जो जो चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ, please subscribe the channel Prakash Moktan vlog, अन्त सब्सक्राइब गरेर भ्लगको इन्जोय गर्नु होला।
बेल आइकन पनि दबाउनु होला यसरी टिक्क लाएर।
मेरो कुरा सुनेर हाँसिदिएको त अहिले।
ओए मोटे ओए
इलाम जस्तो गुरु यार,
कस्तो मजाको हो भिरपाखा।
पहिरो गाह्रो छ गुरुको पहिरो।
यो भिरपाखामा गएर चाहिँ घाँस काटेर टक्कै डोकोभरि बनाएर नि है, सोतर पत्कर लगेर नि घरमा यहाँ टक्क गोठमा लाँदा होला है। कस्तो रमाइलो गाउँ।
ऊ त्यो बाख्रा पनि चराएर ऊ त्यो कोदो पनि रोप्दैछ त,
कता? ए यहाँ रहेछ बाख्रा चरा।
कोदो पनि रोप्दैछन्।
ओ त्यहाँ बाख्रा। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म एकदमै रमाइलो ठाउँ हेभन डाँडामा आइपुगिसकेको छु र अन्तिमसम्म भिडियोलाई हेरेर इन्जोय गर्नु होला। अब बबाल चटपटे बनाउँदैछु। अन्त हामीले सेलरोटी लिएको छौँ होइन, कोल्ड ड्रिङ्क लिएको छौँ, मजाले खाएर इन्जोय गरेर यो डाँडाबाट फेरि तपाईँहरूलाई पनि एकदम रमाइलो यो हेभन डाँडा हेर्दै एकदम स्वर्ग जस्तो डाँडामा मनोरञ्जन दिलाउनेछौँ। Okay guys, enjoy the vlog. ल ब्यागबाट सामानहरू निकाल पहिले।
ओ निकालो छिटो भटाभट तर रात परिसक्यो।
मेरो ब्यागमा छ सबै सामानहरू, भाँडा कुँडादेखि लिएर। हिउँदो बर्खा लेखा बेसी
ओ यार रेग्मी हेर रेग्मी
सफा बनाऊ, सफा खाने चाहिँ एकदम सफा खानुपर्छ। ठिक छ ठिक छ, यत्रै यत्रै।
मसिनो गर्नु है बाहुन। ए ठुल्ठुलोबाट सफा गर्नु।
ल साथीहरू, भाइ बहिनीहरू जुटिसकेको छ अब हाम्रो खतरा चटपटे बनाउनु लागि।
सबै हाल्ने रे गुरु।
लोकल हो,
लोकलै हो गुरु, भर्खर मैले बोर्डबाट टिपेर ल्याएको त।
कस्तो काट्दै काट्दै
आँखामा पर्ला है, जोगाएर काट।
4 5।
ल यहाँ मैले गाइज यहाँ टमाटर, प्याज होइन, लसुन पत्ता अनि यो सबै चाहिँ घोल्दैछु। अब चटपटे चाहिँ खतरा बन्छ, अब स्पाइसी हुन्छ। यहाँ लगाइदेऊ यो मजाले निचोर। दामी। आज चाहिँ बादल लाग्दै खुल्दै बादल लाग्दै खुल्दै हुँदैछ होइन, एकदम हरियो डाँडामा चाहिँ हामी छौँ। हामी हेभन डाँडा, खतरा हाम्रो चटपटे बन्दैछ।
ल अब चाहिँ लगभग लगभग हाम्रो चटपटीको लागि रेडी भइसकेको छ होइन। अब खाइसकिन्छ कि त हौ यति धेरै। आमा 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 के हो यो? लगाऊ यो चटपटे। ल ओके डन। त्यो ठुलो पन्यो त्यो ऊ त्यो ए यो ल्याउ अब दालमा हाल।
ओ त्यो यता ल्याउ त, त्यो दालमोट पुगेन यार।
ओ भयो ल दामी। ल अब यहाँ अब मिसाउँ है। अब प्याज पत्ता टमाटर ल्याऊ खुर्सानी यहाँ।
खुर्सानी हाल्ने होइन?
ल हाम्रो दाजुहरूसँग आज भेट भयो। हामी धेरै अगाडि चम्पादेवीमा गएको थियौँ, हात्तीवन चम्पादेवी माथि। त्यहाँ चाहिँ हामी एक वर्ष पहिले भेट भएको थियो दाजुहरूसँग होइन। एकदम भेटेर खुसी लाग्यो। उहाँहरूले हामीलाई एकदम खसीको मासु टन्न खुवाउनु भएको थियो, हामीले चाउचाउ बनाएको थियौँ है। आज उहाँहरूसँग भेट भयो। अब अलिकति हामीसँग चटपटे खाएर जानुहोस् ल थोरै। हाम्रो परिचय यहाँबाट सुरुवात हुन्छ। हाम्रो उहाँ हुनुहुन्छ
म चाहिँ प्रसन्न गोपाली।
प्रसन्न गोपाली हुनुहुन्छ।
धर्मलाल श्रेष्ठ।
नरेश देसार, मच्छे गाउँ,
म चाहिँ श्याम श्रेष्ठ, मच्छे गाउँ।
ल आज चाहिँ हामी नरेश सर अनि उहाँहरूको पार्टी मत्स्य गाउँबाट हुनुहुन्छ उहाँहरू।
थानकोट।
ठ्याक्कै एक वर्षपछि हामी भेट भयो। हामी हेभन डाँडामा भाग्यले जुरा दाईहरू पनि एकदम हाइकिङ टिम हुनुहुन्छ उहाँहरूको है, एकदमै ठुलो ग्रुप छ उहाँहरूको। दाजुहरूसँग भेटेर एकदमै खुसी लाग्यो। अब हाम्रो चाहिँ चटपटे पनि हाम्रो एकदम रेडी भइसकेको छ।
आज चटपटी पार्टीमा भेट भएको।
अब उहाँहरूलाई अलिअलि चटपटे चखाएर हामी पठाउँछौँ होइन। ल सुरु गरौँ अब चटपटे। ल उठाउ साथी हो चटपटे। ल दाजुहरू पाहुनाहरूबाट सुरु त्यो चमचबाट हतैबाट। ल चाखिदिनु पर्यो, मिठै भयो होला होइन।
छिटो छिटो खानु पऱ्यो, सेलाइहाल्दो रहेछ यो गोलफुकी फेरि।
त्यही भाँडैबाट उहाँहरूले सर्भ गर्ने हो क्या।
Thank you, मैले पाहुना हो।
हाम्रो पाहुना दाईहरू खाऊँ न अझै, अरे नलजाउँ न, ए टन्ना छ यी तपाईँहरूकै लागि, यो एक भाँडा तपाईँहरूको लागि,
ल धन्यवाद है।
म सबैजना बसेर खाऊँ न, उनीहरूले एउटा हुन्छ।
हजुरहरूको लागि त्यो बसेर खाउँ, बसेर खाउँ न।
जाने
यति सकेर जाउँ, यति सकेर जाउँ, यति सकेर जाउँ न हजुर। उहाँ चाहिँ हाम्रो मिता हुनुहुँदो रहेछ प्रकाश दाई। नरेश दाई अब यहाँ एकचोटि चिनाइदिनु पर्ने भयो हाम्रो साथीहरू।
ए हाम्रो चाहिँ सिएससी चाहिँ हाम्रो चाहिँ मेम्बर अध्यक्षज्यू हुनुहुन्छ हाम्रो प्रसन्न मान गोपाली
हजुर, चन्द्रगिरी हाइकिङ
कम्युनिटी
कम्युनिटीको चाहिँ।
कम्युनिटीको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ है। हजुरको शुभ नाम त के पो थियो?
प्रसन्न गोपाली।
ए प्रसन्न गोपाली। हजुर
जति चाहिँ अब यता चन्द्रगिरी भएको चाहिँ अब टाढा टाढा भयो, यता चाहिँ मठ मन्दिरहरूको भयो होइन, त्यहाँ धेरै प्रमोट गरेर हुन्छ।
हजुर हजुर, पर्यटन प्रवर्धन समिति। हजुर हजुर
के अरे एकचोटिमा हाम्रो पार्टिसिपेन्ट थोरै हुँदैन, अस्ति 2200 गरेको चाहिँ
हजुर
रिसेन्टली 2200 जना
2200 भनेको अब 2500 2600 थियो होला, 2200 22 गते एउटा इभेन्ट्स पनि चल्यो, हेरिटेज वाक भनेको चाहिँ चन्द्रगिरी गरेको।
हजुर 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 हजुर
अब यसरी चाहिँ 3 months 6 months एउटा एउटा भइरहेको हुन्छ, इभेन्ट भइरहेको हुन्छ।
मा चाहिँ इभेन्ट भइरहेको हुन्छ। हजुर, मैले त्यो तपाईँहरूले चन्द्रगिरी गरेकोमा म टिमलाई लिएर आउने विचार गरेको थिएँ, तर त्यो थानकोट भनेपछि पहिले थाहा भएन क्या हामीलाई।
अहिले विशेष गरेर अहिले चाहिँ तपाईँले
थानकोट पोइन्ट भएर थानकोटबाट चाहिँ स्टार्टिङ भनेपछि थाहा भएन। अब नेक्स्ट अब यस्तो इभेन्टहरू हुँदाखेरि हामी म भाइ बहिनी लिएर आउने कोसिस गर्छु हजुरहरूसँग।
हजुरलाई मैले एभ्री इभेन्टमा मैले चाहिँ त्यो खबर गरिरहेको हुन्छु होइन।
हजुर हजुर, इन्फो गरिराख्नु भएको हुन्छ। हामी दाईहरूसँग नेक्स्ट इभेन्टमा अब रमाइलो उमा भाइ बहिनीहरू सबै लिएर हामी चाहिँ भेट्ने कोसिस गर्नेछौँ।
अनि अब
भेटेर दाईहरूसँग एकदम खुसी लाग्यो। उहाँहरू एउटा नेपालको पर्यटन प्रवर्धन होइन, देश तथा विदेशको पर्यटकलाई चाहिँ हाम्रो यो आफ्नो
यस
चन्द्रगिरी चिनाउनु
चन्द्रगिरी मात्रै नभएर चन्द्रगिरीको छेउछाउको डाँडा पाखाहरू हरियालीमा चाहिँ उहाँहरूले अब भिजिट गराउने प्रोग्रामहरू, हाइकिङ प्रोग्राम चाहिँ उहाँहरूले निकाल्नुहुन्छ। यसमा तपाईँहरूले पनि सबैजनाले जो नियरेस्ट हुनुहुन्छ चन्द्रगिरीको छेउछाउ काठमाडौँ भ्यालीभरि हुनेहरूले चाहिँ आएर इन्जोय गर्नुहोला, दाईहरूसँग सम्पर्क राख्नुहोला होइन, त्यही भन्न चाहन्छु।
अब सिएससी मार्केटिङ चलिरहेको छ साउन्ड 12 गते होइन प्रसन्न,
अर्कै हाम्रो हाइकिङको पेज पनि छ,
हजुर
अर्को बाह्र सिएससी मार्केट पनि आउन पाउँछ।
अब तपाईँहरू आउन सक्नुहुन्छ, नेवारी फुडहरू खान पाउनुहुन्छ,
हजुर हजुर,
सिएससी हाट बजार भनौँ न।
हाट बजार जस्तो होइन, मोमो बाह्र होइन यो सब खान पाउनुहुन्छ।
हाट बजार। ल हस् दाजु, हजुर एकदम भेटेर खुसी लाग्यो तपाईँहरूसँग, इन्जोय गरेर तपाईँहरू पनि घुम्दै फर्किनु होला
खुसी लाग्यो
ल तेरेन भन्ने केही इच्छा छ कि?
है। हस् हस् हजुर, हस् हस् हुन्छ हजुर,
तेरेन आज लास्ट दिन हो।
है, ल हुन्छ।
भेटेर एकदम खुसी लाग्यो।
हजुर बाई बाई।
ल बाई बाई गर्दै, भाइ बहिनी, बाई बाई हजुर।
यो
ल यो दुईजना बुनेको भाग है यो चाहिँ। ल दुईजनाले खाइसक्छ? सक्छ दुईजनाले?
त्यही न।
सक्दैन होला। ल तिनजना खाउँला न अहिले। ल ठिक छ। ल गाइज यो हामी तिनजनाले सक्नुपर्छ है। सकिन्छ?
सकिन्छ।
आमा बेकारी पो छ त है फेरि केटा हो। बब्बाल मिठो भएको छ तर सकिन्छ। ल तपाईँहरू गाइज हेरेर इन्जोय गर्नु होला, हामी खाएर इन्जोय गर्दैछौँ है गाइज।
यो चाहिँ नहाल्ने
विजयबाट अहिले लास्टमा
अलि ठुलो गाछ ल्याउन होइन,
पक्रिनु गाह्रो हुन्छ नि त।
म चम्चाले हाल्नु।
ल कराईमै पाएछ दुईजनाले चाहिँ है। ल छिटो छिटो खाऊ है, मलाई पनि भोक लागेको छ, म पनि खान्छु त्यहाँदेखि। अमृत खाइदेऊ।
म खान्छु।
ल यो तपाईँहरूको लागि स्पाइसी चटपटे, बबाल चटपटे।
कति पिरो है? 15।
ल उतापट्टि पनि चेस है साथीहरू।
ल चेस।
ठोकाउ चेस। ल खाइदिउँ, पिरो भयो साथी हो।
बवाल छ है, बवाल बवाल छ।
ल दामी।
म त के जान्न अब।
ए राई माइलाले गाउँै छाड्यो रे, बाटो छेकिदेऊ र कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला। सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ मै हिँडी जानेलाई। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। हरियो वन नेपालको धन भने जस्तै हाम्रो हरियो नेपाली भूमि। माथिबाट ढुङ्गा लड्यो भने त एकैचोटि तल पुग्ने रहेछ, भिरबाट झऱ्यो भने बाँदर पनि लडी मर्ने है। तर कति राम्रो हरियो है, आहा कस्तो राम्रो है, कति सुन्दर। ऊ माथिको चाहिँ कालो पाण्डे चोक हो है। कालो पाण्डेको भ्यू टावर छ त्यहाँ, साह्रै राम्रो छ। आम्मा आम्मा, यो ठाउँमा फेरि घुम्नलाई कहिले आइपुग्ने हो साथी हो? हेभन डाँडामा यहाँको नमरी बाँचे दैवले साँची फेरि आउला होइन।
नमरी बाँचे
त्यसै सिनेमेटिक भ्यूमा हेर्दै हुनुहुन्छ हजुरहरूले। सर्लक्कै बादलको घुम्टोले चन्द्रगिरी छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्ने जस्तै भयो साथीहरू। साह्रै रमाइलो ठाउँ, हजुरहरूले पनि त्यहाँबाट हेरेर इन्जोय गर्नुहोस्। कति रमाइलो गाउँ रहेछ है। आमामामा है, हेर गुरुङ केटा लौरे, आमामा
बवाल बवाल गुरु, गाउँ होइन यसलाई एउटा धन भन्नुपर्छ, धन
स्वर्गको टुक्रा है
हो गुरु।
केटा। झोलामा के बाँकी छ अब हाम्रो खानेकुरा?
अब सेल मात्र बाँकी गुरुजी।
सेल कता खाइदिउँ त अब हामी?
अब गुरुजी ऊ त्यो डाँडामा क्या।
ए त्यो स्विजरल्यान्ड पार्कमा बबाल देखिँदो रहेछ है आमा जङ्गल त है।
हजुर गुरुजी।
लौरेले अन्तिम आज भान्से भएर जाँदैछ, पल्टनमा जान्छ त्यहाँदेखि हो। डिसिप्लिन यहाँदेखि नै सिक्दैछ उसले होइन।
डिसिप्लिन सिक्दैछ।
जुनियर भएपछि पुरा गुरुजीहरूकोमा रेस्पेक्ट गर्नुपर्छ, सिनियर दाईहरूको, बुझ्यौ?
एउटा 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 एउटा
त्यहाँ दुइटा दिएर तिमी त्यहीँ बस अब ढक्क।
उसलाई लिएर
उता आउने, उता आउने।
यतै आउने ल यहाँ। ल साथीहरू, अब हाम्रो सेलरोटी चाहिँ हामीले स्विजरल्यान्ड पार्कमा खाँदैछौँ। अघि हेभन डाँडामा खाएर अब स्विजरल्यान्ड पार्कमा रोटी रेडी, 3 2 1 गो। चियर्स ठोकाइदेऊ।
ठोकाउ ठोकाउ ठोकाउ।
चियर्स। ल मुखमा खप्पै।
ल पछि भाइ ठोक्काम लाऊ।
ल क्यामेराम्यान चाहिँ थुक्निल्दै बस है,
त्यो भाइ त्यो
अब के गर्नु अब एक्लै परियो।
क्यामेराम्यान थुक्निल्दै बस।
मुखमा हालेर खान्छ नि। फेरि कमेन्टमा यो अमृतले कति धेरै लागेको भन्ला।
कमेन्टमा अमृतले धेरै हेरेछ भन्दा अरे।
मिठो है।
वर्ल्डको सबैभन्दा ह्यान्डसम बोय हाम्रो।
ल है, अब फेरि पछि अब एक हप्ता पछाडि मात्रै खान पाइन्छ यसरी। अब कुन ठाउँमा हो है। अब चाहिँ हाम्रो भाइ यहाँ सबभन्दा फर्स्टको चाहिँ गुरुङ भाइ, हाम्रो प्रवीण गुरुङ 9 महिना खतरा ट्रेनिङ गरेर अब भित्र सरकारी दाल खाएर चाहिँ मोटाएर आउँछ होला है, कि ब्रुसली जस्तो भएर आउँछ थाहा छैन। राम्रो गर्नु भित्र गएर होइन भाइ, राम्रो 9 महिना ट्रेनिङ सकेर फेरि आउनु।
ओ मोटे,
लाइक है, लाइक कमेन्ट सब्सक्राइब।
बिचमा ट्रेनिङ पछि फेरि छुट्टी पायो भने आउने।
यस्तो खानु पर्यो रोटी भन्ने चिज।
ओ मोटे, 13.5 यस्तोमा दुई एउटा र कि दुईटा भए चाहिँ चाहिन्छ है।
ऱ्याङ्क भनेको ऱ्याङ्क त ठिक छ नि।
तिनवटा लगाइदिन्छ हामी।
हल्ला लाग्दैछ
कस्तो मजाको रुखमा बसेर, रुखको छारीमा बसेर खाएर चाहिँ यिनीहरूले आमामामा स्विजरल्यान्ड नै छ नि हौ छनु पनि यार है, स्विजरल्यान्ड नै छ नि छनु पनि। पारी हेर त जामाचो डाँडा, आमामामा कस्तो दामी देखेको।
एकदम वाह।
यसरी जङ्गलमा आएर खानुको मजै बेग्लै हुन्छ क्या। यसरी हप्तामा एकचोटि चाहिँ बाहिर आएर खानुको मजै अलग छ साथीहरू।
साँच्चै रहेछ यार त्यो।
यो चाहिँ एकदम अरू बेला चाहिँ प्याक हुन्छ होइन, अहिले पानी परेर कन्टिन्यू 2 हप्ता पानी पऱ्यो, त्यही भएर स्विजरल्यान्ड पार्क चाहिँ आज सुनसान रहेछ। ल साथीहरू, आजको भ्लगमा हामी यसै 4-5 जना भाइ बहिनी जम्मा हामी 7 जना आएर एकदम रमाइलो गरेर हेभन डाँडा स्विजरल्यान्ड पार्क घुमेर चाहिँ फर्किँदैछौँ। अब तपाईँहरूलाई फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथ अब हामी सबैजना छुट्नु आँटेको छौँ। र जानुभन्दा अगाडि प्रकाश मोक्तान भ्लग जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र भिडियो राम्रो लाग्यो भने भिडियो राम्रो लाग्यो भने है, नत्र पर्दैन।
अनि बेल आइकन पनि दबाउनु होला। Bye bye.
Bye bye. ल साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला। तबसम्मको लागि हाम्रो प्रकाश मोक्तान भ्लगको अरू पुरानो भिडियोहरू पनि हेर्दै गर्नुहोला। ओके गाइज, ल okay guys, 1 2 3 go, bye bye, Jay Nepal, love you all.